सुरुमा हामीले क्रेडेन्सियल हाल्नु पर्ने हुन्छ। यसमा हामीले एडिट गरेर हामीले आफ्नो क्रेडेन्सियल चाहिँ यसरी एपिआई कीहरू कन्ट्रोल गरेर काटेर कन्ट्रोल भी गर्छौँ। यसरी गरेर हामीले सेभ गऱ्यो भने हामीले आफ्नो क्रेडेन्सियलहरू दिन मिल्छ यसमा। अब चाहिँ हाम्रो जेमिनाईले हाम्रो एपिआई की पायो। अब यसले चाहिँ हाम्रो आन्सरहरू दिन्छ मजाले। जस्तै मानौँ कि यहाँ तल यहाँ ओपन च्याट छ, अब मैले ओपन च्याटमा क्लिक गरेँ, यसमा मैले हाई भनेर लेखेँ कि गुगल बुकको भन्यो, empty non empty prompt is required, एउटा प्रोम्प्ट पनि दिनुपर्ने हुन्छ यसमा। सो हाम्रो यहाँनिर हुन्छ एउटा सिस्टम प्रोम्प्ट भन्ने हुन्छ नि। सिस्टम प्रोम्प्टले के गर्छ भन्दाखेरि यो जुन पनि हाम्रो एलएलएम यो छ नि हाम्रो च्याटबोट, मतलब जो हामीले युज गरेर मैले जेमिनाई युज गरेँ नि, जो एलएलएम युज गरेर हामीले मोडलहरू, यिनीहरूले एउटा सिस्टममा एउटा प्रोम्प्ट दिनुपर्छ जसले गर्दा चाहिँ त्यो रुल्समा बेसिस भएर यिनीहरूले आन्सर दियोस्। फर इक्जाम्पल मैले यसमा चाहिँ के लेखेँ, अहिलेको लागि के लेखेँ, you are a helpful chatbot for भनेर यतिको लेखेँ, यति भयो। अब यो प्रोम्प्टको बेसिसमा चाहिँ यसले मजाले चाहिँ यो चाहिँ यसको लागि रुल्स भयो कि एउटा ओपन गरेँ, पछि रोक्यो, आन्सर दिन्छ हाई भनेर दिएपछि सो यसले दियो त दियो, तर के दियो के दियो है त। यसलाई चाहिँ अब हामीले एज जेसनको रूपमा चाहिँ हामीले मजाले मिलाउनु मिल्छ। जस्तै यसले दियो दिन चाहिँ है, यहाँ thank you I have certainly try this this यताउता भनेर दियो, तर हामीले यो त चाहिएको होइन, मतलब चाहियो त यो टेक्स्ट मात्र चाहिएको, तर यसले दियो चाहिँ के दियो यहाँ त हेर्नु, यो के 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 दियो यसले। अब हामीले यसलाई चाहियो यति त चाहिएन, हामीले चाहिएको जस्ट म्यासेज हो। त्यसको लागि अब हाम्रो नेक्स्ट नोड हुन्छ हाम्रो यसमा च्याट रिसिभ भएपछि हाम्रो अर्को च्याट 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 के नाम थियो हाम्रो सेन्ड अ मेसेज भनिन्छ अर्को चाहिँ। यसमा चाहिँ अब हामीले के गर्नु मिल्छ भन्दाखेरि हामीले मेसेज सेन्ड गर्ने, कुन मात्र सेन्ड गर्ने भने चाहिँ टेक्स्ट मात्र सेन्ड गर्ने हामीले। अब गएर एक्जिक्युट गरौँ। Response mode in the chat trigger must be set to using response node भनेर। सो यसमा के इस्यु आएको छ भए पब्लिकली एभाइलेबल हालिदिनु एउटा, ठिक छ। Response mode in chat trigger must be using response mode. Open chat गरेर मैले एउटा हाई हानेपछि अब यसमा गएर त्यसलाई हेर्छ, अब मोडलले हेर्छ, त्यसपछि त्यसलाई चाहिँ आउटपुट दिन्छ। अब एउटा इस्यु आएको छ, त्यो इस्युलाई चाहिँ अब हामीले हेर्दै सल्भ गर्ने। अब जस्तै response mode in chat trigger node must set to using response node भन्नुको मतलब कुनै इस्यु आएको छ यसमा। मेसेज मोडल ठिक छ, स्ल्यास सब ठिक छ, नेक्स्टमा जाऊँ, हाम्रो ठिक छ, अथेन्टिकेसन ठिक छ, इम्बेड च्याट चाहिँदैन, यो इम्बेड च्याट पब्लिकली एभाइलेबल, सेटिङमा के छ, के छैन, आलो रिटर्न आउटपुट पर्दैन यो रेस्पोन्स नोड सेन्ड च्याट यो भयो, कुनै इस्यु आएछ। यसबाट हामीले अर्को न्युज गर्न मिल्यो। फर इक्जाम्पल अहिलेको लागि च्याट जिपिटीको फ्रीको सब्सक्रिप्सन हेर्नु। जेमिनाईको चाहिँ के छ भन्दाखेरि हामीले आफ्नै एपिआई दिनुपर्छ भने च्याट मोडलमा चाहिँ हामीले च्याट जिपिटीको मोडलमा चाहिँ यसमा चाहिँ इनबिल्ट हुन्छ, यसमा चाहिँ फ्री क्रेडिटहरू दिन्छ, त्यसमा चाहिँ हामीले पर्दैन। सो यसमा एउटा चुज गर्न मिल्छ गएर, अनि एउटा सिस्टम प्रम्प्ट चाहियो, युआरडी, एक मिनट मैले अब सिस्टम प्रम्प्ट दिएन के रहेछ, ओके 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 सायदै इस्यु होला। सो यसमा युजर प्रम्प्ट भनेको चाहिँ युजरले चाहिँ के पठाउँछ भन्ने कुरा हो। जस्तै यसमा चाहिँ युजरको चाहिँ यो होइन, युजरले चाहिँ के मेसेज पठायो भन्दाखेरि च्याट इनपुट पठायो युजरले। अनि अर्को भन्छ हाम्रो system prompt, role system model हालौँ ल, मोडल यसलाई चाहिँ लेखेँ you Drawing trim चाहिएको। ए सरी सरी सरी, कहाँ गयो? सुरु गर्न चाहिँ आउँदैन। Response chat in the trigger node must set using the response node. So अहिलेको लागि च्याट जिपिटी ट्राई गरौँ त। यसलाई कनेक्ट गरौँ। GPT-5 system prompt system you are helpful chat bot दियो। नेक्स्ट हाम्रो युजरको हुन्छ, युजरमा चाहिँ च्याट इनपुट हाल्नु, एक्जिक्युट। यसले आन्सर दियो। आन्सरमा चाहिँ के दियो? टेक्स्ट दियो। नेक्स्ट अब यसमा च्याट मोडल कट यहाँबाट आयो, यस एक्जिक्युट। एरर चाहिँ आउँछ, के एरर चाहिँ डिबग गरौँ। अब response with chat trigger must be set to using response. Chat ट्रिगरमा issue आएर चाहिँ त्यसमा यहाँ रेस्पोन्स मोडमा चाहिँ अब के गर्नु पऱ्यो भन्दाखेरि रेस्पोन्स मोड चाहिँ युज गर्नु पऱ्यो है। यसमा गएर मानव युज रेस्पोन्स मोड युज गऱ्यौँ, काटिदिउँ। सो अब चाहिँ सुरु गरौँ, आई लेखेँ मैले। अब यसमा इस्यु आयो bad request check your parameter भनेर, डबल क्लिक, च्याट बटमा इनपुट छ, ठिक छ। Text system model text. It looks like you are used all your free entertaining ID. Like मेरो फ्री क्रेडिट चाहिँ सक्यो जस्तो छ, जेमिनाईकै युज गरौँ, अहिले यसको युज गरौँ। फेरि आयो मेसेज भयो त, यसलाई माथि राख्छु, आइलेख्छु, यो रन भयो, यो पनि रन भयो। फेरि प्रब्लम आयो, can not read properties of undefined text, किनकि यसको अब फर्मेटिङ नेक्स्ट छ, यस्तो छ, त्यही भएर चाहिँ अघि हामीले च्याट जिपिटीको हाल्यो, यसको हटाइदिउँ, यसको चाहिँ लिएर राखौँ। ओके, अब चाहिँ आन्सर दिन्छ। वान्स मोर चाहिँ गर्छौँ हामी, भयो आइलेखौँ, यो चल्यो, यो चल्यो। नेक्स्ट अब यसको पालि सक्सेसफुल भयो वर्कफ्लो। अब चाहिँ रेस्पोन्स आउँछ। सो ल्यापटपै ह्याङ भयो। ओके, रेस्पोन्स चाहिँ आइसक्यो। सो ल्यापटपमा चाहिँ अलिकति ह्याङ भएर चाहिँ टाइम लिइरहेको, सो केही छैन। अनि सेसन आइडी चेन्ज, ओके ठिक छ। च्याट हामीले के दियौँ, टेक्स्ट। ओके, काटेर हालिदिउँ। अब चाहिँ हेरौँ, एकचोटि रिफ्रेस गर्छु म यो चाहिँ। यो पनि हटाइदिउँ, यो पनि हटाइदिउँ, यो पनि हटाइदिउँ। हाई भन्ने मेसेज भयो। अनि एउटा इस्यु आयो, रिडिङ टेक्स्ट के इस्यु छ यसमा? असिस्टेन्ट डिफ्रेन्ट मेसेज आइरहेको छ यसमा। सो यिनीहरू आएपछि अब यसरी नै डिबगहरू गर्दै जाने हो, सिक्दै जाने हो, कुरो त्यही हो। अब verify your using the chat trigger in the response mode, set to using chat mode. सायद भेरिफाई छ जस्तो लाग्छ। युजिङ रेस्पोन्स मोड ठिकै छ ल। रेस्पोन्स बनाउन टाइम लागिरहेको छ यसमा। सो ओपन मोडल पनि कुरो यस्तै हुन्छ सबै। ओपन मोडलमा चाहिँ मतलब के हुन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ फ्री क्रेडिटहरू दिन्छ। यसमा भने चाहिँ जेमिनाईको ग्रोकको हामीले आफ्नै मोडल युज गऱ्यो भने यसमा आफ्नै एपिआईहरू इम्पोर्ट गर्नुपर्ने हुन्छ। कुरो त्यो हो। यसलाई डिलिट गरेर नयाँ ल्याउँछु। च्याट आयो, send a message and wait for response. Send a message, मेसेजमा चाहिँ send verify you are using यो ठिक छ होला, अप्सनमा चाहिँदैन होला। सो वर्कफ्लो स्टप गरौँ एकछिन। सो लेखिदिन्छु, वर्कफ्लो सक्सेसफुल भयो। अब यसमा चाहिँ रिप्लाई डट आएको छ। सो अर्को हाल्दाखेरि आयो भन्नाले बोल्छ अब चाहिँ दियो ल। Start with greeting and ask if I need anything. If I say I did a joke, tell me a joke. If I say anything else, tell me you don't like to respond. अब यस्तो उटपटाङ मेसेज किन दिनु लाग्छ भन्दाखेरि चाहिँ अब सिस्टमलाई चाहिँ हामीले एउटा कुनै स्पेसिफिक आइडिया डिफाइन गर्न पनि त्यही भएर चाहिँ आउनु लाग्छ। What is n8n हालिदिन्छु। हजुर, वर्कफ्लो कम्प्लिट। लास्टली कता गयो? Explain what is n8n, highlight in most of the explain what is can do, यताउता एक्सप्लेन। सो अब यस्तो आन्सर चाहिँ किन दिन्छ भन्दाखेरि चाहिँ हामीले यसमा चाहिँ अब सिस्टममा चाहिँ खेलाउनुपर्छ। अब जस्तै यसमा गएर जो हामीले सिस्टम प्रम्प्ट दिएको थियो यसमा चाहिँ अब यो हेल्पफुल च्याट बनाउने यसलाई सिस्टमलाई चाहिँ अब दिनु पऱ्यो कस्तो टाइपको प्रम्प्ट चाहिँ यसले एक्सेप्ट गर्छ भनेर। अब मैले भने you should always provide the correct answer based on the user prompt or question. जस्तै इक्जाम्पलको लागि what is n8n हान्यो भने अटोमेसन यसरी हामीले चाहिँ अब प्रम्प्टको बेसिसमा चाहिँ यसले आन्सर दिनु भयो मजाले। जस्तै यहाँ लेखेँ मैले एउटा हाम्रो यसको मोडल चल्यो, त्यसपछि हाम्रो च्याटमा गएर आउटपुट दियो। Tool that can be use to integrate differentiate यताउता भन्छ। लाइक च्याटमा चाहिँ आउटपुट के आयो भन्दाखेरि टुल्स that can be भन्छ, यस्तो आयो, ठिक छ। जस्तै मैले क्वेसन सोधेँ what is n8n भनेर सोद्धाखेरि tool that allow to connect the various app, ल यसले आफ्नै स्टाइलमा आन्सर दियो। अब what is AI भन्छु म, एआई यो चाहिँ हाम्रो च्याटबोट टाइपको भइहाल्यो। अब यसलाई चाहिँ मोडिफाईहरू गर्न मिल्छ मजाले, कुन टाइपको च्याटबोट बनाउनु मिल्छ। जस्तै अब हामीले स्कुल म्यानेजरको लागि च्याटबोट बनाउनु मिल्यो, अब त्यसै गरी अरू टाइपको पनि बनाउनु मिल्छ। सो यसरी चाहिँ हामीले एआई मोडलको चाहिँ युज गर्न सक्छौँ। सो अघि जति पनि डिबगिङहरू आएको थियो, इस्युहरू आएको थियो, त्यही अब इस्युहरू फिक्स गर्दै गएपछि चाहिँ हामीले मजाले वर्कफ्लोहरू बुझ्ने या सिक्ने चाहिँ गर्छौँ होला। यसरी नै मजाले सबै चलेपछि त मजा, त्यो पनि मजा आएन, इस्यु भन्ने कुरा त आउनै पर्छ। अनि अब एउटा सानो एउटा प्र्याक्टिकल गरेर देखाउँ होइन, प्र्याक्टिकल गरेर हेरौँ। यसमा चाहिँ हाम्रो स्टुडेन्टको इन्टर फिडब्याक, मतलब अब यसमा यस्तो के गरौँ भन्दाखेरि चाहिँ अब कुनै पनि एउटा स्टुडेन्टले अब एउटा कोर्स रिलेटेड चाहिँ फिडब्याक दिन्छ। जस्तै मानौँ कि स्टुडेन्टको नाम हुन्छ, उसको सब्जेक्ट हुन्छ, कोर्स कोड हो, त्यसपछि फिडब्याक दिन्छ। अनि यसमा के हुन्छ भन्दा अब एआईले चाहिँ अब त्यो फिडब्याकले एनालाइज गरेर चाहिँ कस्तो टाइपको फिडब्याक आएर रहेछ, कति रेटिङ दिनुपर्ने भन्ने कुरा उसले आफै डिटेक्ट गर्छ है। जस्तै सेन्टिमेन्ट कस्तो, पोजिटिभ नेगेटिभ न्युट्रल कस्तो सेन्टिमेन्ट छ त्यो भएछ। नेक्स्ट भनेको क्याटेगोरी, कुन चाहिँ क्याटेगोरीमा रहेछ त्यो। अर्को भनेको समरी, भनेपछि स्टुडेन्टको कस्तो चाहिँ फिडब्याक थियो भन्ने कुरा आउँछ। नेक्स्ट भनेको रेटिङ दिन्छ। अब फिडब्याक रिलेटेड चाहिँ अब आउट अफ 5मा चाहिँ कति चाहिँ रेटिङ दिने भन्ने कुरा यो सब एआईले डिसाइड गर्छ यो। सुरुमा चाहिँ हामीले वर्कफ्लो बुझ्नुपर्ने हुन्छ है त। ल फर्स्टमा भनेको हामीले ट्रिगर गर्नु पऱ्यो। यो चाहिँ लाइक आउटसाइडको कुरा गरेको, यसले चाहिँ म त वेबसाइटको कुरा गरेको। सो सुरुमा हामीले ट्रिगर गर्नु पऱ्यो, हामीले फर्म ट्रिगर गर्ने युज गर्न मिल्यो, जस्तै हामीले एक्सटर्नल वेबसाइटहरू बनाएर त्यहाँबाट पनि ट्रिगर गर्न मिल्यो। एउटा हाम्रो फर्म भयो। नेक्स्ट भनेको हाम्रो एआईमा जान्छ। अहिले जस्तै च्याट जिपिटी हाम्रो यो जेमिनाई छ, त्यसमा एआईमा जान्छ। त्यसपछि हाम्रो एनालाइज गर्छ फिडब्याक। अब एआईले के गर्छ भन्दाखेरि युजरबाट आएको फिडब्याकलाई चाहिँ एनालाइज गर्ने भयो, अनि गुगल सिटहरूमा चाहिँ हाल्ने भयो त्यसले। अनि त्यही अनुसार चाहिँ अब हामीले रिजल्ट चाहिँ सोकेस हुन्छ। एउटा ट्राई गरौँ एउटा, यसमा चाहिँ लास्टै टाइम लागिसक्यो, छोडिदिउँ यसलाई अहिले। यसको पनि एपिआई सकियो छैन। हामी नेक्स्ट वर्कफ्लोमा आउँ है। त्यसमा एउटा क्रिएट गऱ्यौँ। सो सुरुमा हामीलाई चाहिएको फर्म हो, फर्म ट्रिगर। एनएटेनमा गएर हामीले फर्म ट्रिगर लिन्छौँ। अब यो भनेको हाम्रो फिडब्याक स्टुडेन्ट, एउटा स्टुडेन्ट फिडब्याक। सो एउटा एलिमेन्ट, अब स्टुडेन्टको नेम चाहियो हामीलाई। नेक्स्ट भनेको स्टुडेन्टको हामीलाई सब्जेक्ट चाहियो। अर्को हामीलाई चाहिएको छ फिडब्याक चाहियो। यसलाई मैले क्रिएट गरिदिएँ अहिलेको लागि। एक्जिक्युटमा राम भन्ने आयो। सब्जेक्ट के छ भन्दाखेरि उसको म्याथ छ अरे। फिडब्याक कस्तो छ नि, I like this one, this one subject, यस्तो फिडब्याक आयो। ल सबमिट गऱ्यौँ। अब नेक्स्ट हामीलाई चाहियो एआई नोड चाहियो। एआईमा च्याट जिपिटीको छ होला कि सकियो, चेक गरौँ है त। फ्री क्रेडिट साइट सकियो जस्तो छ, त्यहाँदेखि चेक गरौँ। Check your parameter, looks like you have all free credit. So free credit चाहिँ सकेको छ च्याट जिपिटीको। सो हामी अर्को मोडल युज गर्छौँ, जेमिनाई युज गरिहाल्यौँ, ग्रक युज गरौँ अब, ग्रक च्याट मोडल। सो ग्रकको नै त्यही हो, अब हामीले एपिआई कीहरू हाल्नुपर्ने हुन्छ। यसमा अलरेडी इन्क्लुड छ। अब ग्रकको एपिआई चाहियो भने जाने जिआरओके भन्ने जाने, ग्रक एपिआई की भनेर सर्च हानेपछि हाम्रो यसको वेबसाइट खुल्छ। यहाँ गएर हामीले एपिआई कीहरू लिन मिल्छ। यहाँ कन्टिन्यू विथ गुगल गर्ने, यो कुनै एकाउन्टबाट लगइन गरेर चाहिँ एपिआई की जेनेरेट गर्न मिल्ने भयो यसमा। यसरी आउँछ। हाम्रो यसमा नयाँ एपिआई कीहरू पनि जेनेरेट गर्न मिल्छ यसरी चाहिँ। सो अहिले चाहिँ कुनै छैन भने चाहिँ म नयाँ बनाउँछु। यसमा चाहिँ च्याट लेख्छु, एक्सपाइरेसन चाहिएन, क्रिएट सबमिट, कपी गरेँ यसलाई। म गएँ आफ्नो एनएटेनमा, एपिआई की मैले अब पेस्ट हानेँ, सेभ हानेँ, काटेँ। अब हामीले कुन चाहिँ यसमा मोडलहरू युज गर्न मिल्छ, जस्तै अब म युज गर्छु अहिलेको लागि चाहिँ यो चाहिँ इन्स्ट्यान्ट भन्ने होला, ठिक छ ल। ओके, यहाँबाट बेसिक एलएलएम या ग्रक। ओके, अलिकति इस्यु आयो यसमा चाहिँ होइन, GR Grok chat model.
एपिआई की लागेको छ, ठिक छ। यसको साटो चाहिँ मैले यसलाई कनेक्ट गरेँ ल। ओके, अब यसमा हाम्रो इनपुटहरू, युजर इनपुट, त्यस्तै अघि जस्तै प्रम्प्टहरू हाल्ने मिल्छ। जस्तै सिस्टम प्रम्प्टमा चाहिँ के हाल्ने भन्दाखेरि म मानिलियो यसमा यो हालिदिन्छु सिस्टम प्रम्प्ट स्टुडेन्टको लागि। अहिले बुझ्छौँ ल यसलाई। फर्मेट भयो सिस्टम प्रम्प्ट, यस्तो गरेर कन्ट्रोल सी गएर सिस्टम प्रम्प्ट हालेँ। अब सिस्टम प्रम्प्टले के छ भनेको भन्दाखेरि जस्तै your student feedback analysis system assistant भने यो task to analyze system prompt, system feedback and convert into the structure format होइन, analyze the feedback based on। अनि जसमा के भनेछ भन्दाखेरि चाहिँ अब यो सिस्टम प्रम्प्टमा के छ भन्दाखेरि सिस्टमलाई चाहिँ हामीले एउटा रुल्स दिएको, यो हिसाबले मात्र चल्ने भनेर, योभन्दा बेग्लै कुरा चाहिँ नगरौँ भनेर हिसाबले दिएको। जस्तै फर्मेट हामीले के दिनु पऱ्यो, यो फर्मेटमा दिनु पऱ्यो, सेन्टिमेन्टमा पोजिटिभ आउनु पऱ्यो, अनि हाम्रो कोर्स कन्टेन्टमा चाहिँ इन्स्ट्रक्टर, डिफिकल्टी, टेक्निकल यस्तो टाइपको आउनु पऱ्यो, रेटिङहरू हामीलाई आउट अफ 5मा चाहिँ रेटिङ दिनु पऱ्यो भन्ने कुरा यो चाहिँ हाम्रो सिस्टम प्रम्प्टले दिन्छ। अर्को हुन्छ हाम्रो युजर प्रम्प्ट। सो यसमा अनडिफाइन छ ल, डिफाइन गरेँ सिस्टम। युजर प्रम्प्टमा चाहिँ हामीलाई हेऱ्यौँ ल। युजर प्रम्प्टमा के छ भन्दाखेरि चाहिँ युजरबाट चाहिँ के आएको कुरा भन्ने हो। जस्तै युजरबाट नेम आएको, कोर्स आएको, फिडब्याक आएको, यो चाहिँ हाम्रो युजरबाट आएको छ। ओके, सो अब यसलाई हामीले एक्जिक्युट गरौँ, के दिन्छ एकछिन। LLM model has been discarded and is no longer supported, refer to console ल। यसको पनि एपिआई सक्यो जस्तो छ। ग्रक चेक अर्कोमा जान्छु। ओके, ल यो छ, यसलाई एक्जिक्युट गरौँ। ल हामीलाई मेसेज आयो एउटा, जस्तै के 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 आउँछ आउन चाहिँ यता साइडमा मिल्छ कि। सो आउटपुट चाहिँ हामीलाई आएको छ यसरी हिसाबले आएको छ होइन। सो यो भयो सिस्टम युआई सिस्टम यताउता भन्दै do not category यताउता भनेर ल ठिक छ, आउटपुट आयो। अनि अर्को के छ भन्दाखेरि चाहिँ हाम्रो एउटा हुन्छ प्रम्प्ट भन्दा पनि फर्मेटहरू हुन्छ यसमा चाहिँ एउटा। सो त्यो फर्मेटलाई लगाएर चाहिँ हामीले काम गर्ने हुन्छ। सो अहिलेको लागि यतिकै ठिक छ। नेक्स्ट भनेको हाम्रो आउटपुट चाहियो। अब हामीलाई आउटपुट जस्तै म एडिट मोडमा हेरौँ है त के हुन्छ। टेक्स्टमा चाहिँ के छ हाम्रो जेसन र टेक्स्टमा सेन्टिमेन्ट कम्पोनेन्ट यताउता सब छ। सो यसमा के छ भन्दाखेरि अब चाहिँ हाम्रो सेन्टिमेन्ट, क्याटेगोरी, सब्जेक्ट सबै एकै ठाउँमा आएको छन्। अब यसलाई चाहिँ हामीले छुट्टै छुट्टै राख्नु पऱ्यो भने चाहिँ त्यसको लागि चाहिँ हामीले जेसन स्ट्रक्चर छुट्याउँछौँ यसको लागि। सो त्यो चाहिँ हामीले कहाँबाट मिल्छ भन्दाखेरि यतैबाट मिल्छ। यहाँ गएर हामीले स्पेसिफिक आउटपुट फर्मेट छ यसमा जान्छौँ। अनि एउटा आउटपुट पार्सर हामी जस्तै स्ट्रक्चर आउटपुट पार्सर भन्ने चाहिँ एउटा यो युज गर्छौँ। यसमा चाहिँ एउटा पार्सर हाल्छौँ आउटपुट, जस्तै हामीले यो फर्मेटमा चाहिँ आउटपुट चाहिएको छ भन्छ कि यसमा। अब यसले के गर्छ भन्दाखेरि हामीले छुट्टा छुट्टै सेन्टिमेन्ट छुट्टै, क्याटेगोरी छुट्टै, समरी छुट्टै, रेटिङ छुट्टै यसरी चाहिँ दिन्छ यसमा हामीलाई। सो अब यसलाई रन गरौँ एकचोटि, execute AI model in DB basic chain output पार्सरमा केही इस्यु आयो त्यसो भए। अब यसमा जेनेरेटेड जेसन भइहाल्यो, ठिक छ। ओके, टोकन चाहिँ सक्दो रहेछ त्यसो भए। सो हामीले फ्री टायरमा युज गर्दा चाहिँ लाइक मोस्टली चाहिँ यही नै हुन्छ, टोकनको चाहिँ समस्या लास्टै हुन्छ। सो त्यसमा चाहिँ अलिकति इस्यु चाहिँ आउने हुन्छ।
जेमिनाई पनि सक्यो, यसको पनि सक्यो ल। टोकनको इस्यु अलि आएको छ यसमा चाहिँ, अहिले नै छोडिदिनु यसलाई पुरै। ल के छ, म एउटा अर्को वर्कफ्लोबाट चाहिँ सम्झाइदिन्छु। यसमा चाहिँ अलिक टोकन इस्यु आइसक्यो। सो जस्तै के छ भन्दाखेरि यसमा ट्राई गरौँ एकचोटि, अझै टोकनको के छ। I don't understand the API flow भनौँ। यसमा चाहिँ सबमिट हालौँ, हाम्रो नेक्स्ट एलएलएममा जान्छ। त्यसमा चाहिँ के भनेपछि usually happen when don't out of tokens भनेको छ। अब टोकन छैन यसको चाहिँ, के छ सिस्टम प्रब्लम। सो के छैन। ओके, टोकनको इस्युहरूले गर्दा चाहिँ अब बेला बेला यस्तो समस्या हुन्छ। जस्तै अब एउटा सक्यो भने अर्को युज गर्नु होला, जस्तै जेमिनाई युज गर्नु होला। अब हजुरले नयाँ एकाउन्ट बनाउनु भएपछि च्याट जिपिटी पनि फ्रीमा दिन्छ, त्यो फ्रीवाला पनि सकिसकेको रहेछ, नत्र भने जेमिनाईको युज गर्न सक्नुहुन्छ है। जेमिनाई युज गरौँ, जेमिनाईको च्याट मोडल यसमा सकि नै हाल्यो। यसमा चाहिँ ट्राई गरौँ। अब जेमिनाई पनि एपिआई टाइम लागिरहेको छ यसमा चाहिँ, के छ नत्र भएन नयाँ एकाउन्टै बनाउनु पर्ने, नत्र एनएटी भनेको एउटा भनौँ नयाँ स्टार्ट अफ फ्री ट्रायल। साउथ जाँदैन होला। Control C, control V. Okay, so हजुरको सुरुको एकाउन्टमा चाहिँ 14 डेको ट्रायल दिन्छ होइन। सो त्यही भएर चाहिँ 14 दिनसम्म चाहिँ हामीले फ्रीमा युज गर्न मिल्छ यसलाई चाहिँ। अरू बेला चाहिँ त्यसपछि हाम्रो यसले क्रेडिटहरू मतलब पेमेन्टको लागि चाहिँ माग्ने गर्छ, त्यसपछि पेड हुन्छ यो सबै। अब हजुरले एकाउन्टमा मात्रै सुरुमा यसरी नै 14 डेको लागि ट्राई गर्नु होला। यहाँ के के माग्छ इन्फर्मेसन दिनु, जस्तै आइडी हानिदिएँ। नेक्स्ट भनेको गुगल भनौँ। सो not yet, यस गरौँ। ओके, यसलाई स्किप गरौँ ल। सो अहिलेको वर्कफ्लोमा चाहिँ हाम्रो के भयो भन्दाखेरि एपिआई क्रेडिटहरू सकिसकेको थियो, त्यही भएर चाहिँ नयाँ चाहिँ वर्कफ्लो चाहिँ स्टार्ट गरेको ल। स्टार्ट हुँदैछ यो।
स्टार्ट भयो, अब स्टार्ट गरौँ। फर्स्टमा एउटा वर्कफ्लोमा बनाउँछु, अघि जस्तै क्रिएट गरौँ। त्यसपछि एउटा ट्रिगर भनेको फर्मको लागि चाहिएको थियो, फर्म ट्रिगर लियौँ, यसमा गयौँ, फर्मको नाम एनजिन फर्म राख्यौँ, अनि सिधै फिडब्याक राखिदिउँ। अर्को अब यसमा एड गर्छौँ एलिमेन्ट, जस्तै नेम भयो हाम्रो नेम, अर्को भनेको चाहिँ के थियो सब्जेक्ट, नेक्स्ट फिडब्याक, एक्जिक्युट गरौँ। नेम राम, सब्जेक्ट यहाँनिर हालिदिउँ, I didn't understand the API flow भनेर कन्टिन्यू। यसले काटेर नयाँ चाहिँ अब यसमा ओपन एआईको चाहिँ राख्छौँ। ल अब च्याट जिपिटी भनेर च्याट जिपिटी ल मेसेज मोडल। अब my एकाउन्टमा चाहिँ यसले चाहिँ हामीलाई फ्री 100 जति चाहिँ हामीले फ्री चाहिँ यसले 8 क्रेडिटहरू दिन्छ। यसलाई चाहिँ क्लियर गरौँ। अनि नेक्स्ट अब के छ भन्दाखेरि चुज गर्ने मोडल एउटा म यो चुज गरेँ। अनि अघिको अस्ति प्रम्प्ट, अब युजर प्रम्प्टमा के हाल्ने भन्दाखेरि यहाँ लेखेको थियो प्रम्प्ट, जस्तै मानिलिउँ मैले युजरमा यो हालेँ। यसले के गर्छ भन्दाखेरि चाहिँ युजरबाट आएको प्रम्प्ट चाहिँ लिन्छ यसले, नेम, कोर्स, त्यो गरी फिडब्याकहरू लिन्छ। अब अर्को भनेको मेन चाहिँ हाम्रो सिस्टम प्रम्प्ट दिनु पऱ्यो। सिस्टम प्रम्प्टमा चाहिँ के हुन्छ भन्दाखेरि सिस्टमले चाहिँ के कसरी चाहिँ यसलाई ह्यान्डल गर्छ भन्ने कुरा भयो। यसमा गएर यो सबै हाम्रो सिस्टम प्रम्प्ट भयो, हाल्यौँ। अब यसलाई एक्जिक्युट गरेपछि सिस्टमबाट के गर्छ भन्दाखेरि यो सबै डिटेलको बेसमा चाहिँ अब यसको सब डेटाहरू निकाल्ने भयो यसले चाहिँ। सो जस्तै हामीले के छ भन्दाखेरि सेन्टिमेन्ट कस्तो आयो, नेगेटिभ आयो, किन भन्दाखेरि उसले अब डिडन्ट अन्डरस्ट्यान्ड भनेन नि त, सो त्यही भएर नेगेटिभ सेन्टिमेन्ट आयो। अनि अर्को भनेको चाहिँ अब क्याटेगोरी, कोर्स क्याटेगोरी भयो, मतलब कोर्सको कन्टेन्ट। अनि समरी चाहिँ student didn't understand the API भन्ने आयो। अब यसमा रेटिङ चाहिँ उसले 2 दियो, किनकि नेगेटिभ जस्तो भयो नि त। अब यसलाई हामीले आउटपुटमा हाल्नु पर्दा चाहिँ कस्तो हुन्छ भन्दाखेरि सिम्पल अब मैले आउटपुट निकाल्छु ल, एडिट गरेर। हो, एडिट फिल्डमा निकाल्दाखेरि के छ भन्दाखेरि टेक्स्ट छ नि, यो टेक्स्ट अब सबै एकै ठाउँमा आयो कि यो सेन्टिमेन्ट पनि यहाँ आयो, नेगेटिभ यहाँ, सब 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 थोक यहाँ आयो। जस्तै अब मलाई कस्तो चाहियो, मलाई सेन्टिमेन्ट अलग चाहियो, मलाई समरी अलग चाहियो, रेटिङ अलग चाहियो भने चाहिँ त्यसको लागि हामीले यसलाई फर्मेट दिनुपर्ने हुन्छ, जेसन फर्मेट। सो जेसन फर्मेट के छ भन्दाखेरि चाहिँ हाम्रो सेन्टिमेन्टको लागि अलग्गै छुट्टा छ, क्याटेगोरीको लागि अलग्गै छुट्टा छ, त्यसै गरी रेटिङको लागि अलग्गै भनेर लास्टमा चाहिँ यो स्टाइलमा हामीले प्रोभाइड गर्छ। ओके, अब यसलाई चाहिँ एकछिन कपी गरेर म राखेँ। हाम्रो च्याट मोडलको यहाँ तल हुन्छ हाम्रो एड अप्सनमा आउटपुट फर्मेट भन्ने, यसमा सिलेक्ट गरेर मैले जेसन स्किमा, अनि यसमा चाहिँ मैले टक्क कन्ट्रोल गरेर पेस्ट गरेर अब चाहिँ एक्जिक्युट गरेपछि अब चाहिँ हामीले यो फर्मेटमा चाहिँ दिने भयो। सो जस्तै अब सेन्टिमेन्ट दियो, हामीले क्याटेगोरी, हामीले समरी, रेटिङहरू यो फर्मेटमा दियो। अब हामीले म्यापिङ गर्न सजिलो हुन्छ यसमा। जस्तै यो मैले हटाइदिएँ, डिलिट गरेँ। ल मलाई आयो यहाँमा सेन्टिमेन्ट आयो, सेन्टिमेन्ट ड्र्याग एन्ड ड्रप। त्यसै गरी मलाई क्याटेगोरी नै आयो, क्याटेगोरी ड्र्याग एन्ड ड्रप। त्यसै गरी समरी पनि ड्र्याग एन्ड ड्रप, अब रेटिङ पनि ड्र्याग एन्ड ड्रप। अब यसको नाम पनि चेन्ज गर्नु मिल्छ। अब यहाँलाई जस्तै सेन्टिमेन्ट राख्यौँ यसलाई, यसलाई भनेको क्याटेगोरी, यसलाई भनेको समरी, यो चाहिँ रेटिङ। सो अब एक्जिक्युट गर्दाखेरि चाहिँ हाम्रो सिम्पल फर्ममा आउने भयो जेसनमा हेर्नुपर्दा। सो यसमा आयो। सो यसमा के गर्यो भन्दाखेरि एआईले चाहिँ अब युजरको चाहिँ अब मेसेज फिडब्याकको अनुसार चाहिँ उसले अब त्यसको सेन्टिमेन्टहरू डिफाइन गर्यो, त्यसको अब समरी बनाइ, समरी चाहिँ त्यसले गरायो, मतलब स्टुडेन्टले चाहिँ के भनेर रहेछ भनेर त्यसलाई चाहिँ अब एज अ उसको फ्लोमा चाहिँ भनिदियो। जस्तै स्टुडेन्टले अन्डरस्ट्यान्ड भएन एपिआई फ्लो भनेर, अनि त्यही बेसिसमा उसले रेटिङ दियो। सो यो चाहिँ एआईले चाहिँ आफैले अब रिजनिङ गरेर त्यही अनुसारले आफैले अब एउटा आन्सर चाहिँ प्रोभाइड गर्यो कि यो भनेको हाम्रो एआई अटोमेसन टाइपको भयो। अब यसलाई चाहिँ हामीले गुगल सिटमा पनि अब एड गर्न मिल्छ। जस्तै यो भइसकेपछि अब हामीले यसमा एड गऱ्यौँ, हामीले अघिको अस्ति सिट भन्ने लियौँ, गुगल सिटमा गयौँ, गुगल सिटमा अब हामीले एपेन्ड गर्नु पऱ्यो यसलाई, एपेन्ड र न्यू सिट। सुरुमा हामीले साइन इन गर्छौँ अब गुगलमा, जस्तै मेरो यो एकाउन्ट छ, कन्टिन्यू भयो, एपेन्ड गऱ्यौँ। अब यसबाट हामीले सुरुमा चाहिँ हाम्रो यहाँ गुगल सिटमा त्यो फर्म चाहिँ हुनुपर्छ है फर्स्टमा। जस्तै म यसलाई नै हालिदिन्छु ल। हामीलाई के चाहिएको थियो अरे, हामीलाई चाहिएको थियो सेन्टिमेन्ट, अर्को चाहिएको थियो हामीलाई क्याटेगोरी, अर्को चाहिएको थियो हामीलाई एआई फिडब्याकै भनिदिउँ, अर्को चाहिएको थियो हामीलाई रेटिङ। सो यहाँ गयौँ, यहाँ होइन, यहाँमा गयौँ, चुज गऱ्यौँ, हामीले फर्म चुज गऱ्यौँ। त्यसपछिको हामीले कुन सिटमा छौँ, फर्स्ट सिटमा छ त्यो चुज गऱ्यौँ। नेक्स्ट अब म्यानुअल म्यापिङ गर्छौँ। सेन्टिमेन्टमा अब हामीले के राख्नु पऱ्यो भन्दाखेरि अब यहाँ हाम्रो के छ भन्दाखेरि तिनवटा मात्र कोलम मतलब दिएछ होइन। अब नेक्स्टवाला दिएछ छैन भनेपछि एकछिन काटिदिउँ यसलाई, फर्ममा गएर हेरौँ एकछिन, सब ठिक छ ल, ठिक छ। यहाँ गएर यसमा वापिस आयौँ, डबल क्लिक, एकचोटि अझ सिलेक्ट गरौँ। ओके, अब चाहिँ चारवटै फिल्ड आयो होइन। सो सेन्टिमेन्टमा चाहिँ मैले सेन्टिमेन्ट हालिदिएँ, त्यसै गरी क्याटेगोरीमा क्याटेगोरी, अनि समरीमा चाहिँ समरी, अनि रेटिङमा चाहिँ रेटिङ। अब मैले एक्जिक्युट गरेपछि यो जान्छ हाम्रो सिधै डेटा सिटमा, हाम्रो एक्सेलको सिटमा गएर यसमा चाहिँ अब एड हुने भयो, यसरी गरेर ल एड चाहिँ हुने भयो ल। सो फ्लो चाहिँ अब त्यही हो, हामीले स्टुडेन्टले चाहिँ पहिला आफ्नो फिडब्याक सबमिट गर्छ, एआईले त्यसलाई एनालाइज गरेर चाहिँ अब त्यसले रेटिङहरू दिने भयो, त्यसको कस्तो सेन्टिमेन्ट टाइपको छ भनेर एआईले हाम्रो एनालाइज गरेर दिन्छ। त्यही अनुसार त्यसलाई फिल्ड एडिट गरेर हामीले सिटमा गएर या डेटा सिटमा गएर हामीले त्यसलाई चाहिँ एपेन्ड गर्छौँ। सो यो चाहिँ हाम्रो एउटा एआई अटोमेसन टाइपको भइहाल्यो। अनि अब त्यहीँबाट चाहिँ हामीले के छ भन्दाखेरि मल्टिपल स्टुडेन्टलाई पनि जिमेलमा मेसेजहरू टाइपको पठाउनु पनि मिल्यो है त, त्यो पनि गर्न चाहिँ मिल्छ। सो अब अर्को चाहिँ के छ हाम्रो यसमा चाहिँ एउटा हाम्रो यो भयो, हाम्रो रेटिङ यसरी नै दिएको थियो होइन। रेटिङ दिएर अब हामीले नामहरू राख्यौँ, त्यसको चाहिँ अब कोर्स कुन थियो, सेन्टिमेन्ट कस्तो आएको थियो। ओके, हामीले नाम राखेको छैनौँ, नाम पनि राख्न मिल्छ ल त्यसमा चाहिँ। सो त्यो पनि राखिएर एकचोटि, यसमा चाहिँ नाम छैन, जस्तो नाम पनि राख्न मिल्यो, यसको नाम के थियो भनेर यसरी राख्न मिल्छ। अनि यसमा गएर क्लिक गरेपछि एउटा यसमा गएर क्लिक गरेपछि अब रेटिङ दिन्छ, नाम दिन्छ। नेमको फिल्ड नेम चाहिँ अब हाम्रो एडिट फिल्डमा त छैन, तर फर्मबाट सबमिट गरेको हुनाले फर्ममा चाहिँ हाम्रो नेम छ। नेम यसरी एड गरेर सब्जेक्ट पनि त्यसरी नै एड गर्न मिल्छ। अब यसो गरेर हेरेपछि हाम्रो सिटमा चाहिँ त्यसको नाम चाहिँ आयो त, यसरी आउँछ। सो नेक्स्ट भनेको यो भयो। ओके, सो यो प्रोजेक्ट चाहिँ किन गऱ्यो भन्दाखेरि चाहिँ अब हामीले लाइक यसमा चाहिँ सबै कुरा चाहिँ कभर भयो कि अहिलेसम्म चाहिँ। सो हामीले दुईवटा प्रोजेक्ट बनायो होइन, आज चाहिँ एउटा वेदरवाला बनायौँ, जसमा चाहिँ हामीले फुल एउटा फङ्सनल टाइपको फुल स्ट्याक टाइपको भइहाल्यो थियो। त्यसमा अब हामीले वेबुकको बारेमा मजाले सिक्यौँ। जस्तै कहाँ गयो, यसमा थियो, साइडमा थियो, यसमा चाहिँ है हामीले एउटा चाहिँ यो प्रोजेक्ट बनाएको थियौँ वेबुकको। यसको चाहिँ यसमा चाहिँ हामीले के सिक्यौँ भन्दा वेबुकको बारेमा सिक्यौँ, हामीले एचटिटिपी रिक्वेस्टको बारेमा, एपिआईहरू सिक्यौँ यसमा। अर्को हामीले डेटाहरू चाहिँ क्लिनिङ टाइपको भनौँ यसलाई, एडिट फिल्डको त्यही काम छ, किन भन्दाखेरि हामीले चाहेको फिल्डहरू चाहिँ हामीले यसमा हाल्न मिल्छ या एडिटहरू गर्न मिल्छ। त्यसपछि हामीले जहाँबाट रेस्पोन्स आएको थियो त्यसलाई फर्काइदियौँ। हो, यो चाहिँ एउटा हामीले सिक्यौँ। अर्को यो चाहिँ हाम्रो अटोमेसन, अरू अटोमेसनतिर पऱ्यो। अनि योभन्दा माथि पनि हामीले जिमेलहरू पठाउन सिक्यौँ मल्टिपलले। अनि त्योभन्दा अर्को चाहिँ भनेको अहिले चाहिँ एआई अटोमेसन रिलेटेड भयो।
एआई मोडलहरू युज गरेर चाहिँ कसरी चाहिँ डेटाहरूले हामीले डेटाबेसमा चाहिँ सेभ गर्न मिल्छ भन्ने जस्तो भयो। सो यो युज गरेर हामीले अरू पनि प्रोजेक्ट बनाउन सक्छौँ, जस्तै अब रेज्युमे स्क्रिनिङ टाइपको भयो, मल्टिपल इमेलमा चाहिँ मल्टिपल अब क्यान्डिडेटहरूको रेज्युमे आइरहेछ भनेपछि एआई मोडलको युज गरेर त्यो रेज्युमे एक्सट्र्याक्ट गरेर त्यसमा भएको अब स्किलहरू म्याच गराउने भ्याकेन्सीसँग छ कि छैन, म्याच हुन्छ भने चाहिँ त्यसलाई चाहिँ डेटा सेटमा हालिदिने, हुँदैन भने चाहिँ के नगर्ने रिटर्न गरिदिने हो। त्यो टाइपको चाहिँ हामीले मल्टिपल एआई अटोमेसन टाइप पनि गर्न सक्छौँ यहाँबाट। सो अरू चाहिँ के छ अब, ओके। सो वेदरको चाहिँ हामीले आज हेरेको थियौँ। अब त्यसै गरी अब मुभीको पनि हुन्छ, त्यस्तै मुभीको पनि हाम्रो अलग एउटा एपिआई हुन्छ। मुभी कुनै नाम हामीले राख्यो भने त्यसको एपिआईबाट चाहिँ त्यसको डेटाहरू हामीले ग्र्याब गर्न मिल्छ। त्यसै गरी अब यो चाहिँ एआईतिर पर्छ, अब एआई रेज्युमे भन्ने यहाँबाट चाहिँ हामीले त्यही अघि भने जस्तै सिबीलाई चाहिँ हामीले सिबीको भित्रको डेटाहरूलाई एक्सट्र्याक्ट गरेर त्यहाँबाट चाहिँ स्किलहरूसँग म्याच गराएर चाहिँ हामीले डेटा सिटमा इन्क्लुड गर्न मिल्छ। अर्को चाहिँ हामीले लिड म्यानेजमेन्ट सिस्टम टाइपको छ, यो चाहिँ एउटा इक्जाम्पल छ होला, यसलाई चाहिँ म एउटा देखाउन खोज्छु। जस्तै भनेपछि ओके, जस्तै च्याटबोटको कुरा भइरहेको थियो नि अघि, हामीले नर्मल च्याटबोट हाई गरेको थियौँ नि, अब त्यसलाई चाहिँ अब हामीले एडभान्स लेभलमा पनि लगाउन मिल्छ। जस्तै मानिलियो स्कुलको या कुनै रेस्टुरेन्ट हुन्छ नि, कुनै डिफ्रेन्ट फिल्डतिरको च्याटबोटहरू, जस्तै अब रेस्टुरेन्टको भने यो चाहिँ एउटा रेस्टुरेन्ट च्याटबोट भयो। यसमा के हुन्छ भन्दाखेरि चाहिँ अब मल्टिपल कस्टमरहरूले अब अर्डर गर्नु पऱ्यो, तिनीहरूले आफ्नो अर्डरहरू हेर्नु पऱ्यो भनेपछि अब एउटा ओनरले मात्र भ्याउँदैन, त्यसको लागि चाहिँ अटोमेसन चाहिँ हामीले यसमा इम्प्लिमेन्ट गर्छौँ, जसमा चाहिँ अटोमेटिकली सबैलाई चाहिँ रिप्लाई दिन्छ। अब 100जना रेस्टुरेन्ट 100जना क्यान्डिडेट भए पनि तिनीहरूले अटोमेटिक रेस्पोन्स दिन्छ, कुनलाई अब के अर्डर चाहियो, कुनलाई चाहिँ कसको अर्डर के लिनु पऱ्यो भनेर। सो त्यो सबै चाहिँ लिन मिल्छ है। सो यसको चाहिँ अब क्रिएट सक्यो। म अब यो प्रोजेक्टलाई चाहिँ म नयाँ यो एनएटेनमा चाहिँ अब इम्प्लिमेन्ट गर्छु है अहिलेको लागि चाहिँ। अब त्यसको लागि चाहिँ अब यसलाई पहिला एक्सपोर्ट गरौँ, सेम प्रोजेक्टलाई चाहिँ म त्यसमा इम्प्लिमेन्ट गरेर एकछिन यसको पनि देखाइदिन्छु हल्का सानो डेमो। सो जस्तै मैले यसलाई एक्सपोर्ट सेयर नि एक्सपोर्ट गरौँ पहिला, सेयर अरूलाई एक्सेस नदिनु, सिधै एक्सपोर्ट गरौँ, डाउनलोड गरौँ। के नाममा डाउनलोड छ, रेस्टुरेन्ट च्याटबोटको नाममा डाउनलोड छ। अब यहाँ गएर मैले सपोज नयाँ वर्कफ्लो स्टार्ट गर्छु, यसमा गएँ, यसमा गएर इम्पोर्ट गर्छु। अब जस्तै इम्पोर्ट फ्रम फाइल, यहाँ डाउनलोड भयो होला रेस्टुरेन्ट च्याटबोट हो। यसरी चाहिँ हामीले अरूको कुनै पनि प्रोजेक्टलाई चाहिँ यसरी इम्पोर्ट एक्सपोर्ट चाहिँ गर्न मिल्छ है यसरी चाहिँ। सो अब यसमा के छ भन्दाखेरि ओपन यहाँको च्याटबोट फ्री क्रेडिट छँदैछ हामीसँग, के छैन, ठिक्क छ, ढुक्क छ। ल यो चाहिँ एउटा हाम्रो रेस्टुरेन्टको चाहिँ च्याटबोट भइहाल्यो। यसको चाहिँ हाम्रो डेटा सिट चाहिँ यता छ, लाइक यो भयो। हामीलाई यसमा डेटामा चाहिँ अब कस्टमरको नाम हुन्छ, जस्तै अब कार्डहरू भयो, अब मेनुमा के छ, मेनुको हिसाबले नि हुन्छ। जस्तै म एउटा नयाँ कस्टमर चाहिँ एड गर्छु, ल म यसलाई चाहिँ हटाइदिएँ, कार्डको पनि हटाइदिन्छु ल डेटाहरू। ए अर्को भनेको अर्डरहरू पनि अहिले हटाइदिउँ, ल ठिक छ, ल त्यो गरेपछि र मैले यसलाई ओपन इन चार्टमा गरेर जस्तै मैले हाई भनौँ, हाई भनौँ, अब यो चाहिँ एज अ फुल्ली अब एउटा रेस्टुरेन्ट म्यानेजमेन्ट सिस्टम जस्तै काम गर्ने भयो। जिरो कोड युज गरेर हामीले लो कोड युज गरेर सिधै अटोमेसन युज गरेर हामीले यसमा काम गऱ्यौँ। जस्तै अब मैले हाई भनेपछि यसले अब मलाई अब अप्सन दिन्छ, अब मेनु भिजिट गर्ने कि अर्डर ट्र्याक गर्ने कि क्वेसन सोध्ने भन्छ। जस्तै मलाई मेनु चाहिन्छ, म मेनुमा गएँ। अब हामीले यसलाई टुल चाहिँ कल गर्छ, यसरी टुल गर्छ यसरी। अब जस्तै कसरी भन्दाखेरि एकछिन कस्तो भन्दाखेरि हामीले कुनै पनि मेसेज गऱ्यौँ, अब सिधै हाम्रो च्याटबोट एआईमा जान्छ, एआईमा गएर त्यसलाई कुनले बोलाउनु पर्ने अब त्यो अनुसार चाहिँ जान्छ जान्छ त्यसलाई बोलाएर आउँछ। अनि अहिले चाहिँ के छ यसमा भन्दाखेरि does not have any credential yet, so credential चाहिँ एड भएन रहेछ यसमा, किनकि नयाँ एकाउन्ट भएको हुनाले चाहिँ अब यसमा मैले आफ्नै क्रेडेन्सियल हाल्नुपर्ने हुन्छ। यसको चाहिँ गुगलको क्रेडेन्सियल भनेपछि स्विच एकाउन्ट सायद मेरो यो एकाउन्ट। ओके, कन्टिन्यू, ठिक छ, एक्जिक्युट। भयो भने यस्तै। सो यो चाहिँ क्रेडेन्सियल चाहिँ अब अरू आइडीबाट आएपछि आफ्नो चाहिँ इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ ल, यसरी चाहिँ त्यो अनुसार चाहिँ। सो ट्राई गरौँ अझ एकचोटि। ओके, I need menu भन्छु म। क्रेडेन्सियल चाहिन्छ भने यसरी चाहिएको रहेछ यसमा चाहिँ। सो सबै हाम्रो क्रेडेन्सियल अब यसमा चाहिँ अब अपलोड गर्नुपर्ने हुन्छ यसरी नै। सो त्यो एआई एजेन्टको अब एआईहरू युज गरेर चाहिँ हामीले च्याटबोट टाइपको अनि अब कुनै अरू सिस्टमहरू अटोमेटिकहरू अटोमेसनहरू चाहिँ टाइपको हामीले गर्न मिल्छ त यसरी नै। यो चाहिँ एउटा च्याटबोट जस्तो भयो। अब नेक्स्ट वान चाहिँ अब हामीले स्टुडेन्टको लागि मतलब एउटा कलेजको लागि पनि हामीले कलेज म्यानेजमेन्ट सिस्टम भनेर एउटा सानो च्याटबोट टाइपको बनाउनु मिल्छ, जसमा चाहिँ कलेजको पुरै डिटेल हुन्छ, जस्तै त्यसको अब कति छ, कुन कुन कोर्सहरू छन्, कति चाहिँ उसको अब फी स्ट्रक्चरहरू छ भनेर त्यसरी पनि हामीले ह्यान्डल गर्न सक्छौँ। अब यो सबैमा चाहिँ मैले आफ्नो क्रेडेन्सियल हाल्नुपर्ने हुन्छ अहिले, धेरै छन् अहिलेको लागि। मेनुमा चाहिँ यहाँ पनि हामीले क्रेडेन्सियलहरू स्विच गरेर चाहिँ हाल्ने, कन्टिन्यू, गो, एड टु कार्ट नै गरौँ, एकचोटि ट्राई गरिहालौँ, एडिट, स्विच, अनि आफ्नो एकाउन्टबाट कन्टिन्यू, एड टु कार्ट नै भयो। नेक्स्ट वान चाहिँ अब ट्राई गरेर चाहिँदैन अहिले मलाई, भ्यू कार्ट पनि एउटा ट्राई गरौँ। जस्तो अघि मैले मेनु सोद्धाखेरि चाहिँ अब के के दिएको थिएँ मेनु, चिकन पिज्जा भन्दै थियो, चिकन बर्गर भन्दै थियो, कोका कोला। जस्तै मैले I want to order chicken one chicken pizza भनेर हालिदिएँ। अपडेट टु अनि सिट इन गुगल मैले यसको क्रेडेन्सियल पनि। सो अकाउन्ट स्विच गरेपछि यो चाहिँ अब अलिकति इस्यु हुने रहेछ। यसरी चाहिँ के छ भने यो चाहिँ प्रब्लम भइहाल्छ, किन भन्दाखेरि इस्यु गर्दा गर्दा नै सिक्ने हो सबै कुरा। ओके भयो। अब के भन्छ, एउटा chicken to add this in the cart I need your phone number भनेको छ। अब फोन नम्बरले चाहिँ यसले के गर्छ भन्दाखेरि अब सर्च हान्छ पहिलो कुरा होइन, यसमा मेरो डेटा सिटमा सर्च हान्छ यो नम्बरको मान्छे छ कि छैन भनेर, छ भने ठिक छ, छैन भने चाहिँ अब नयाँ क्रिएट गर्छ यसले। जस्तै मेरो नम्बर मानौँ 1 2 3 4 5 6 7 8 9 10 चाहिँ हानिदिएँ। यसको पनि एउटा क्रेडेन्सियल एड स्विच कन्टिन्यू। ओके, अब के भने भन्दाखेरि I couldn't find the number भने, किनकि त्यो मान्छे एक्जिस्ट गर्दैन त्यो नम्बरको। सो अब के भन्छ, नाम र मलाई पुरा डिटेल चाहियो भन्छ होइन, त्यसको लागि नाम दिन्छु ल, म आफ्नै नाम दिएँ, मैले एड्रेस दिएँ केटिएम, अब इन्टर हानेँ। अब यसले के भन्छ भन्दाखेरि प्लिज कन्फर्म यो डिटेल भन्छ। अब डिटेल चाहिँ कन्फर्म गर्न दिन्छ, मतलब केही इस्युहरू छ कि न त चेन्ज गर्नुपर्छ भनेर, या त कन्फर्म भने 1 नत्र भने 2। मैले 1 भने।
जस्तै यो हाम्रो 4, यो 3, यो किन लेख्यो भन्दाखेरि चाहिँ यो यतिचोटि चाहिँ यो नोडमा चाहिँ भिजिट गऱ्यो भन्ने कुरा हो। जस्तै हामीले कुनै पनि हामीले क्वेसन सोधेपछि च्याट जिपिटीमा पहिला एकचोटि गयो, त्यसपछि सिम्पल मेमोरीमा गयो, फेरि यता गयो भने चाहिँ 5चोटि यहाँ भिजिट गरिसक्यो, 5चोटि यहाँ भिजिट गरिसक्यो, एकचोटि चाहिँ यसमा गऱ्यो भनेर देखाएको। जस्तै दुईचोटि यसमा छ, यो नम्बरको मतलब चाहिँ त्यो हो। अनि अब यसले के भन्यो, अघि मैले एड गरेको चाहिँ चिकन पिज्जा यस्तो छ अरे। अब यसले के गर्ने हो भन्दाखेरि अझै एड गर्ने हो कि रिमुभ गर्ने हो कि चेकआउट गर्ने हो, म चेकआउट गरेँ। सो अब यो जस्तै कुनै पनि रेस्टुरेन्टमा अब म्यानुअली चाहिँ अब रेस्टुरेन्टको मान्छेले यसरी फिलअप गर्दाखेरि चाहिँ लास्टै टाइम लाग्छ होइन। अब भिडै छ, मतलब 100 जना 200 जना स्टुडेन्टहरू मान्छेहरू छन् भनेपछि अब त्यो म्यानुअली वर्कफ्लो गर्न त टाइम लाग्छ। त्योभन्दा च्याटबोट बनाइदिने, च्याटबोटबाट चाहिँ के हुन्छ भन्दाखेरि सबैले अब आफ्नो आफ्नै च्याटबोटबाट चाहिँ यसरी चाहिँ अर्डरहरू प्लेस गर्नु मिल्छ। यो चाहिँ हाम्रो n8n भित्र नै भयो वर्कफ्लो। अब यसलाई चाहिँ हामीले एज अ वाट्सएपको रूपमा पनि हामीले एक्सपोर्ट पनि गर्नु मिल्छ ल। फेरि गयो, यसमा 6चोटि पुगिसक्यो, यसमा फेरि 7चोटि पुग्यो। सिम्पल मेमोरी के हो भन्दाखेरि चाहिँ हाम्रो च्याटहरूको मेमोरी चाहिँ यसले राख्छ कि, मतलब योभन्दा अगाडिको च्याट हामीले के गर्थ्यौँ त्यो बिर्सिँदैन, यसले चाहिँ त्यो चाहिँ डेटा चाहिँ अब एज अ मेमोरीको रूपमा चाहिँ राख्छ यसले। अब हामीले यता चेक गरेछ, यता नि गर्छ, त्यसपछि भ्यू कार्डमा 6चोटि गइसक्यो। त्यही गरेर चाहिँ हामीले यसरी दिन्छ। जस्तै अब के भयो भन्दाखेरि अर्डर सक्सेसफुल प्लेस भयो, यो भयो, टोटल एमाउन्ट यो, डेलिभरी यताउता भन्दै सब भन्थ्यो। जस्तै यो मेरो अर्डरको आइडी भयो। अब मैले यता गएर हेर्छु मेरो सिटमा हेर्दाखेरि मेरो नाम आएको छ यहाँनिर, यो अलिक बक्स छ, दुईचोटि आएको छ, यो इस्यु भइहाल्छ। सो यो नाम आएको छ, मेरो नम्बर दिएछ, एड्रेस र कहिले क्रिएट भयो त्यो पनि डेटा हालिदियो। अनि त्यसपछि मेरो अर्डरमा के छ भन्दाखेरि मैले एउटा चिकन पिज्जा अर्डर गरेको, टोटल यति पऱ्यो। अनि अब पेन्डिङ स्टार्ट, पेमेन्ट स्टाटस अहिले पेन्डिङमा छ, अनि अर्डरको स्टाटस पनि अहिले पेन्डिङमा छ। अब कुनै पनि मैले यसलाई एफएक्युजहरू सोध्नु पऱ्यो भने चाहिँ यहाँबाट पनि सोध्न मिल्छ सबै कुराहरू। जस्तै मलाई अब के छ भन्दाखेरि मलाई मेरो अब अर्डर के छ, मलाई अर्डर ट्र्याक गर्नु छ भनेपछि मैले यहाँ जस्ट 1 नम्बर थिच्छु। सो यसरी चाहिँ हामीले एउटा एआई बेस्ड चाहिँ हामीले च्याटबोट टाइपको चाहिँ मजाले बनाउनु मिल्छ यसरी चाहिँ। ल, ट्र्याक अर्डरको हामीले गरेको छैनौँ रहेछ, यसको म क्रेडेन्सियल दिन्छु। स्विच। सो जो हाम्रो यो हामीले एउटा वर्कफ्लो बनायौँ, यसलाई चाहिँ हामीले इफेल्सबाट नै मजाले गरेर मिल्छ, तर त्यो इफेल्स गर्दाखेरि चाहिँ लास्टै लामो हुन्छ, लोडहरू नोडहरू टाइपको इफेल्स गर्दाखेरि लास्टै लामो हुन्छ, स्विचहरू पनि युज गर्ने धेरै ठुलो हुन्छ। त्योभन्दा चाहिँ हामीले एआई एजेन्ट भन्ने एउटा टोटली युज गर्छौँ। त्यसले के गर्छ भन्दाखेरि मल्टिपल हाम्रो नोडहरूलाई चाहिँ युज गर्छ। यसले कुन बेला कुन चाहियो, कुन बेला कुन चाहियो भने यसले आफ्नै एउटा ब्रेनको हिसाबले चाहिँ आफैले चाहिँ चाहिएको नोडमा चाहिँ पठाइदिन्छ। जस्तै मलाई अहिले चाहिएको ट्र्याक अर्डर भनेपछि हाम्रो सिधै ट्र्याक अर्डर भन्ने मात्र जान्छ, अरू कुनैमा पनि गएन। एउटा च्याट जिपिटीलाई गयो, अब त्यसले किनकि च्याट जिपिटीले एनालाइज गरेर दिने हो नि त। अर्को भनेको मेमोरीमा गएछ, अब पास्ट मेमोरीहरू चाहिँ कुन यसले सोधेछ भनेर। नेक्स्ट भनेको हाम्रो सिधै ट्र्याक अर्डर भयो, यहाँमध्ये अरू कसैमा नै गएको छैन। हो यो काम चाहिँ हाम्रो एआई एजेन्टले गर्छ, एज यसले अब ब्रेन जस्तो भयो कि एउटा एआईको। सो यसले चाहिँ हाम्रो काम पनि सिम्प्लिफाई टाइपकै गर्छ। जस्तै मैले अघि मेरो अर्डर सोधेको थिएँ ट्र्याक अर्डरको, अर्डर आइडी यो थियो, मेरो नाम यो पऱ्यो अरे, आइटम यो, टोटल यो, डेलिभरी सबै डिटेलहरू दियो। सो यसरी नै हामीले नर्मली अब सबै च्याटबोट टाइपको भनौँ कि जुनै पनि हामीले एआई एजेन्ट युज गरेर चाहिँ, मतलब जुन एउटा एआई एजेन्ट युज गरेर जुनै पनि हामीले वर्कफ्लोहरू डिजाइन गर्न मिल्छ हामीले। सो यसरी नै हजुर प्र्याक्टिसहरू गर्दै गर्नु होला। इरर इस्युहरू आएपछि नआत्तिनु, मजाले गर्दै जानु, जसरी अहिले हामीले यो बुटक्याम्पमा सल्भ गरिरहौँ त्यसरी नै, किन भन्दाखेरि इररबाटै सिकिने कुरा हो सबै कुरा। अब यसपछि चाहिँ अब हामीले के गर्न मिल्छ भन्दाखेरि अब नर्मल्ली हामीले सबै कुरा बुझिसक्यौँ, हामीले नर्मल प्रोजेक्ट नर्मल वर्कफ्लो चाहिँ बुझिहाल्यौँ, हामीले वेबहुक भनेको के हो, वर्कफ्लो कसरी काम गर्छ, हामीले ट्रिगर नोड अनि एचटिटिपी रिक्वेस्टहरू सब बुझिहाल्यौँ। अब एआई एजेन्टको बारेमा पनि हामीले बुझिहाल्यौँ, एआईले काम यसरी गर्छ भनेर। अहिलेको वर्कफ्लो पनि हामीले एउटा हेरेको थियौँ नि त्यो फिडब्याकवाला त्यस्तै। सो यसपछि चाहिँ हामीले केमा जान मिल्छ भने चाहिँ हाम्रो एजेन्टिक एआई अब एडभान्स अबतिर जान मिल्यो। अर्को भनेको चाहिँ हाम्रो यो भनेको हाम्रो एजेन्टिक एआईतिरकै पार्ट हो। जस्तै हाम्रो यसमा के छ भन्दाखेरि च्याट मोडलहरू युज भएको छ, हाम्रो यसमा मेमोरीहरू युज भयो र डिफ्रेन्ट टुल्सहरू युज भयो। यो भनेको एउटा एजेन्टिक फ्लो हो। अनि अर्को भनेको चाहिँ हाम्रो ऱ्याग मोडलमा पनि जान मिल्यो, ऱ्याग सिस्टममा। अनि नेक्स्ट आफ्टर ऱ्यागसँगै अर्को आउँछ हाम्रो भ्याक्टर डेटाबेसतिर पनि भयो, ल्याङचेन, यिनीहरू भनेको अब पछिकोतिर चाहिँ टपिकहरू हुन्, बेसिक टपिकहरू हामीले आज यो बुटक्याम्पमा कभर गऱ्यौँ। नेक्स्टमा चाहिँ अब हामीले यो टपिकहरू चाहिँ कभर गर्न मिल्छ यसरी। सो अब आज जति पनि गेन गर्नुभयो मतलब जति पनि यो बुट क्याम्पबाट जे जे कुरा गेन गर्नुभयो त्यहाँबाट चाहिँ अब हजुरहरूले पनि ट्राई गर्नु होला एउटा दुईवटा प्रोजेक्ट बनाएर, अनि बिस्तारै सिक्दै जानु होला हजुर पनि। सो आजको सेसन चाहिँ ल यहीँसम्म छ ल। If any question छ भने आस्क गर्दा हुन्छ। एनी क्वेरी छ भने हजुरहरूले आस्क गर्दा हुन्छ, नत्र भने आजको सेसन चाहिँ आज हामी यहीँ एन्ड गर्छौँ है।
त्यो पिडिएफ चाहिँ पाउन।
हजुर, यसको यो कसको भन्दा यो वाला?
हजुर।
ए हुन्छ हुन्छ, यो म पठाइदिन्छु। अब हजुरहरूलाई यहाँबाट यिनीहरू पनि चाहिन्छ भने यसको नि म यो जेसन फाइलहरू पठाइदिन्छु ल। यिनीहरूको मतलब यतापट्टि आज हामीले गरेको टास्कको चाहिँ। सो अघि मैले यहाँनिर इम्पोर्ट गर्न सिकाएको थिएँ नि, त्यसरी नै हजुर जानु होला, इम्पोर्ट गर्नु होला। यो जेसन फाइलमा यसरी आउँछ। यो यसरी आएपछि जस्तै अघि मैले भने जस्तै यहाँमा एकछिन है, यहाँ माथिको थ्री डटमा गएर इम्पोर्ट फ्रम फाइल गरेर कुन चाहिँ हामीले इम्पोर्ट गर्ने भनेर, जस्तै यो वर्कफ्लो अर्को नि इम्पोर्ट गर्छु, तलतिर अर्को इम्पोर्ट हुन्छ, त्यसरी नयाँ वर्कफ्लो यहाँ माथि आयो। सो यसरी इम्पोर्ट गरेर ट्राई गर्दै जानु होला, हजुरले पनि बनाउँदै जानु होला। हुन्छ, यो चाहिँ म अहिले ग्रुपमा पठाइदिन्छु यो। अरू कुनै क्वेसनहरू?